यति बेला दर्शकवृन्द देख्न सक्नुहुन्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अथवा कार्यवाहक यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल उहाँले आज नुवाकोटबाट आउनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका
यति बेला कार्यवाहक सभापति डिपी अर्यालले एउटा गाउँ नै, सिङ्गो गाउँ नै रासोपामा प्रवेश गरिसकेको छ। दर्शकवृन्द, नुवाकोटको सूर्यगढीको चाहिँ एउटा गाउँ नै प्रवेश गरिसकेको छ यहाँनिर भने उहाँले सबैलाई पार्टी प्रवेश गर्नुभएको छ।
महानुभावहरू
यति बेला ठुलो चाहिँ नेपाली कङ्ग्रेस एमालेमा ठुलो पहिरो गएको छ सूर्यगढीमा।
बाट प्रवेश गर्ने समयमा
दर्शकवृन्द, तपाईँको सामु चाहिँ यहाँनिर कार्यवाहक सभापति डिपी अर्यालले लोगो र यो लगाएको छ। सबैलाई चाहिँ माथि राखेर खिच्न ठिक हुन्छ होइन, बोल्ने मान्छे तल राखेर
यति बेला नुवाकोटबाट आउनुभएका सम्पूर्ण जनताहरूलाई र कार्यवाहक सभापति डिपी अर्यालले स्वागत गर्नुभएको उहाँले सम्पूर्णलाई स्वागत गरिरहनु भएको यो घन्टीघरको दृश्य हो।
देख्न सक्नुहुन्छ। यहाँनिर एउटा सिङ्गो गाउँ नै चाहिँ प्रवेश गरेको छ भने यहाँ खादा लगाएर त्यसपछि स्कार्फ साथसाथै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो लगाएर चाहिँ उहाँले सम्मान गर्नुभएको छ भने यो ठुलो सङ्ख्यामा चाहिँ अब एउटा गाउँ नै प्रवेश गरेको छ दर्शकवृन्द। है तल यहाँ सुत्केरी पनि हुनुहुन्छ, एउटा सानो बच्चा लिएर, काखमा दुईवटै बच्चा लिएर पनि घण्टीघरमा आउनुभएको छ। तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ भने माथि लर्को लागेको छ। यहाँ एमाले काङ्ग्रेस र माओवादीमा पहिरो गएको छ दर्शक। यहाँनिर हल्ला खल्ला भएको छ दर्शक। एउटा गाउँ नै यहाँ चाहिँ एउटा गाउँ नै प्रवेश गरेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो विपक्षी दलहरूलाई, सरकारमा रहेको दलहरूलाई ठुलो झड्का पनि हो दर्शकवृन्द। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबले सेयर गर्नुहोला, कमेन्टमा I am with Rabi Lamichhane लेख्न नभुल्नुहोला। बल्ल लाइन बल्ल राम्रो देख्छु है अहिले, यसरी गरेको ठिक छ नि। बिचरा सुत्केरी पनि आउनु भएको छ, बच्चा यति सानो बच्चा लिएर आउनुभएको छ। यहाँ बुढो आमा पनि हुनुहुन्छ। यत्रो सिङ्गो गाउँमा आज रासोपा प्रवेश गरेको छ। यो रासोपाको लागि ठुलो खुसीको कुरा पनि हो। रवि लामिछानेको समर्थनमा एउटा गाउँ नै उल्टिएको छ दर्शकवृन्द। यसरी हस्ताक्षर अभियान केही समय लम्बियो भने जे पनि हुनसक्छ देशमा। अझ कति चाहिँ विपक्षी दलहरूको ढ्याङ्ग्रो बजेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्टाफसहित एक गाडी मानिसहरूलाई त्यहाँ गर्नुभएको छैन। यहाँनिर बुढो आमालाई पनि त्यसरी खादा लगाइएको छ, सम्मान गरिएको छ। त्यसै गरी यहाँनिर एकजना सुत्केरी महिलालाई पनि यसरी सम्मान गरिएको छ, उहाँले चाहिँ ग्रहण गरिसक्नु भएको छ। ए सर अगाडि नजानु न हजुर, त्यत्रो क्यामेरा छ के हो? हो सबै माथि बस्नु न साथी।
एकैछिन यता ध्यान दिनु होला है।
हौ हो हो, ल हेर्नुहोस् यहाँ मान्छे अटै नअटी भएको छ दर्शक आज घन्टीघरमा तपाईँले देख्न सक्नुहुन्छ। पछाडि सर्नु
एकैछिन है सर, तपाईँले मलाई ध्यान दिनु होला है। यहाँ यत्रोजना प्रवेश गर्नुभएको छ, के गरे होला, कहाँबाट आउनुभएको होला तपाईँहरूलाई लाग्ला। यो चाहिँ नुवाकोट सूर्यगढी गाउँपालिका वडा नम्बर 4बाट हाम्रो नारायण गिरी, नारायण गिरी चाहिँ नेकपा एमालेको सूर्यगढी काठमाडौँ सम्पर्क विभागको चाहिँ सचिव हुनुहुन्छ। आज यत्रो हाम्रो 40औंजनालाई चाहिँ यो आज यो जुराइदिनु भएको पवित्र कर्म गर्नुहुने हाम्रो नारायण गिरी सर हुनुहुन्छ, साथै हाम्रो डिपी काप्री सर पनि हुनुहुन्छ।
के गर्यो अलि यसमा आउनु न यहाँनिर ठ्याक्क क्यामेरा।
उहाँहरू दुईजनाको यो सहयोगमा हाम्रो यो 40औंजना मान्छेहरू हाम्रो केन्द्रीय कार्यवाहक सभापतिज्यूले हाम्रो नारायण गिरी सरलाई चाहिँ उहाँहरूले खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। ल हस्, हाम्रो मैले भनिहालेँ नुवाकोट सूर्यगढी गाउँपालिकाबाट नारायण गिरी काठमाडौँ नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको एमालेको चाहिँ सचिव हुनुहुन्थ्यो। उहाँ सहित आज राष्ट्रिय स्वतन्त्र पार्टीमा यो केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यवाहक सभापतिज्यूको हातबाट नुवाकोट जिल्लाको केन्द्रीय सदस्य, बागमती प्रदेशका सभापतिज्यू, बागमती प्रदेशका महामन्त्रीज्यू लगायतको हातबाट आज निलो खाता र यो पार्टीको ब्याज लगाएर प्रवेश गर्नुभएको छ।
सर माइकहरू सारिदिनु होला। एकछिन है सर, एकछिन पाउनु है, नअतारिकन होइन, सबै त्यहाँ धेरै छैन खिच्नलाई के टेन्सन। अनि मेरो माइक कुन हो र अर्को कसको हो, कुन अगाडि राखेको बुढोले?
होइन, दुइटै छ तपाईँको त्यहाँ, उताबाट नै आइसक्यो।
सबैमा नमस्कार। म चाहिँ
उताबाट
दियो।
नुवाकोट जिल्ला सूर्यगढी
किन लियो? फोर्थमा छ रे।
अघि भर्खर आएको नि
गाउँपालिकाका सम्पूर्ण
कसले लियो?
दिउँसो आएको थियो।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्ण उपस्थित साथीहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु। म चाहिँ सूर्यगढी चाहिँ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार भन्न चाहन्छु कि म चाहिँ तपाईँहरूसँग एउटा गम्भीर विषयमा चाहिँ खुल्ला रूपमा कुरा गर्नको लागि यहाँ उपस्थित भएको छु। म पदको लागि भन्दा पनि यहाँ चाहिँ देश डुबेको हेर्न नसकेर विडम्बना सहितको अन्याय र अत्याचार विरुद्ध एउटा आक्रोश बोकेर यहाँ उपस्थित भएको छु। जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध भएको अन्याय अत्याचार
हजुर ए सर,
त्यो हामीले अन्याय अत्याचार सहेर बस्नु चाहिँ एउटा महापाप हो भन्ने सिद्धान्तले म चाहिँ त्यो जुन जनताको आवाज नसुनेको त्यो चाहिँ पार्टीमा बसिराख्नु त्यति उचित लागेन।
ठुलो माता कार्यक्रम रेडी छ सम्मै छ। लक्ष्मीको पोटिसक्यो आइसक्यो बुढोले।
त्यो हुनाले गर्दा चाहिँ म लगायत मसँग आबद्ध साथीहरू चाहिँ आज स्वतन्त्र तरिकाले चाहिँ स्वइच्छाले कतिपय साथीहरूले हस्ताक्षर मात्रै गर्नुभयो, कतिपय साथीहरूले चाहिँ स्वविवेकले आफू प्रवेश पनि गर्नुभयो। यही सिलसिलामा चाहिँ म तपाईँहरू समक्ष केवल एउटा राजनीतिक व्यक्तित्व होइन कि एक नागरिकको रूपमा, एक चाहिँ सन्तानको रूपमा र एक आशा बोकेको नेपालीको रूपमा उभिएको छु। यो राज्यले सत्य बोल्नेको मुख बन्द गर्दैछ, बन्द गर्न खोज्दैछ, इमान नबेच्नेहरूको हातमा चाहिँ हत्कडी लगाउन खोज्दैछ, नेपाली जनतामा भ्रम फैलाउने खेती गर्दैछ। त्यो भ्रमलाई चाहिँ तपाईँ हामी सम्पूर्ण युवा उपस्थित साथीहरू लगायत सम्पूर्ण नेपाली जनले चाहिँ यो भ्रमको ठिटोल्नुपर्छ, चिर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ हामीले आशा भरोसा बोकेको, सपना देखेको परिवर्तनको चाहिँ एउटा बाटो देखाउने त्यो एउटा नेता, हामी तपाईँ हामी सबैको नेता रवि लामिछानेलाई चाहिँ आज
खै लोकनाथको मोबाइल हलमा छ ग्राउन्ड
मेरो लाइभ जाँदैछ ऊ पनि लाइभ हाल्नु
एकपछि अर्को षड्यन्त्र, अन्याय र झुटा आरोप लगाएर डराउने धम्काउने चाहिँ प्रयास भइरहेछ।
एयरपोर्टको बाहिर सफालाई
यिनीहरूको विरुद्ध चाहिँ तपाईँ हामी सम्पूर्ण सत्य र परिवर्तनको आवाज उठाउनु पर्ने हुन्छ। एक अन्याय विरुद्ध, यो चाहिँ अन्याय विरुद्धको आवाज हो। यो अन्याय विरुद्धको आवाज उठाउनु चाहिँ तपाईँ हाम्रो कर्तव्य पनि हो। अन्याय सहनु हुँदैन, अन्याय गर्नु हुँदैन र अन्याय सहेर बस्नु पनि हुँदैन। मेरो मानसिकता चाहिँ त्यो हो।
पछाडि सारन
ब्याक।
यही सिलसिलामा चाहिँ रवि लामिछानेमाथि भएको चाहिँ प्रतिशोधको विरुद्धमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको यो हस्ताक्षर अभियानमा चाहिँ म आफै पनि उपस्थित भएर यो हस्ताक्षर गरेको छु।
डर सारन त्यो त हाम्रो पत्रिका नेपालको क्यामेरा हो।
यो हस्ताक्षर गर्नुको उद्देश्य चाहिँ के हो भने जनताको समक्ष चाहिँ हामीले देखाउने हो, न्यायको पक्षमा उभिनु हो, सच्चा नेतृत्वको रक्षा गर्नु हो, जनताको आवाज चाहिँ बलियो बनाउनु हो।
र त पशुपति विज्ञापन दिनु भनेको छ बाटो।
यो चाहिँ मैले जे बुझेँ है, मेरो आफ्नो बुझाइअनुसार लेखेको छु। यो मैले विभिन्न पार्टीमा लागेर म त्यस्तो राजनीतिमा सक्रिय थिइनँ। त्यो नेकपा एमालेको चाहिँ पारिवारिक सदस्य भएको कारणले गर्दा नि अलिकति आस्था राख्ने कारणले गर्दा मैले पार्टीहरूमा चाहिँ नेकपा एमालेलाई नै दबाउँदै आइरहेको थिएँ।
अलिक माइक सार्नु होला, तलको क्यामेरा बनाउनु
जब यो चाहिँ यस्तो झन्डा बोक्दा चाहिँ मलाई के लाग्यो भने हामी जुन यिनीहरूले गरेको अन्याय अत्याचारको विरुद्धमा हामीले बोल्दा सुनवाई हुँदैन थियो, भए मान्छेको आवाज कसले सुन्ने? अहिले अब यो सुनवाई भएन, हामीहरूको आवाज नसुनेको कारणले गर्दा चाहिँ यो पार्टीमा बसिराख्नु पनि त्यति उचित लागेन। त्यो हुनाले गर्दा चाहिँ यो अर्को मतियार भएर बस्नुभन्दा बरु स्वतन्त्र नागरिक भएर स्वतन्त्र तरिकाले बाँच्ने ढङ्गले चाहिँ मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर बाँच्ने निर्णय गरेँ।
राम्रो राखेको ठिकै दक्षिणमा हालेको
यही सिलसिलामा चाहिँ म तपाईँहरूसँग कुनै झुट्टा बाचा गर्न चाहन्न, म झुट्टा बाचा पनि गर्न चाहन्न हजुरहरू समक्ष। म जनताको छोराको रूपमा तपाईँहरूको छाया बनेर काम गर्न चाहन्छु। म यो सूर्यगढीको विकासको सपना बोकेको छु, युवाहरूको रोजगारी, वृद्धहरूको सम्मान र बालबालिकाको भविष्य देखेको छु।
यहीँ हेर्दा केस
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी मिलेर आवाज उठाउँ, हस्ताक्षर गरौँ र परिवर्तनको बाटोमा सशक्त रूपमा अघि बढौँ।
सिल्लीमा आएको छ, कञ्चन त चल्यो भने त राम्रो हुन्छ।
रविलाई दबाउनेहरूलाई जनताको साथले कमजोर बनाऊ। म तपाईँहरूलाई विश्वास राख्न दिलाउन चाहन्छु कि तपाईँहरूको समर्थनको लागि सधैँभरि म आभारी रहनेछु। सूर्यगढी गाउँपालिका मौन बस्दैन, बोल्छ, उठ्छ र यो अन्यायको विरुद्धमा लड्छ।
धन्यवाद।
डिबी सरलाई थोरै बोल्न भन्नु न। हजुर अगाडि बस्दिनु न सभापतिज्यूको।
स्वतन्त्र पार्टीको परिवारमा आज स्वागत गर्न पाउँदा एकदमै हर्षित भएको छु। यो अभियान, यो आवाज हो, यो मुटुभित्रको मनभित्रको आवाजले उहाँहरू चाहिँ अडिन नसकेर आज जुन हिसाबले पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई एकदमै हृदयदेखि नै स्वागत छ। यस्तै युवाहरूको खाँचो छ देश बदल्न। उहाँहरूको मुटु बोलेको छ, सम्पूर्ण युवाहरूको मुटु बोलेको छ, यो देश बनाउनु छ। युवाहरू विहीन भएको अवस्थामा यो आज नुवाकोटका साथीहरू, जे जति साथीहरू आज जोडिनु भएको छ, उहाँहरूलाई यो अभियानमा, देश बनाउने अभियानमा, नुवाकोट बनाउने अभियानमा, सूर्यगढी बनाउने अभियानमा जोडिएर आउनुभएको साथीहरू, तपाईँहरू अगाडि बढ्नु, तपाईँहरूको साथमा साथ, हातमा हात लिएर हामी अगाडि बढ्न तयार छौँ। र आज जुन यो माहौल मिलाइदिनु भएको छ हाम्रो बागमती प्रदेशको सल्लाहकार परिषदको सदस्य डिपी काभ्रेजी, उहाँलाई एकदमै धन्यवाद उहाँलाई। र आज नारायण गिरी सरले चाहिँ जुन सूर्यगढी गाउँपालिकाबाट 40-45 जना भन्दा माथि साथीहरूलाई एकैचोटि पार्टीमा प्रवेश गराएर सूर्यगढी चाहिँ एउटा नमुना, नुवाकोटको नमुना पालिका बनाउने अठोट लिएर आज केन्द्रीय कार्यालयमा आउनु भएको छ। यो अभियान नुवाकोटभरि नै गइरहोस्, देशभरि नै जाओस् भन्ने मेरो चाहना छ र सम्पूर्ण साथीहरूको पनि यस्तै चाहना होला। र आफ्नो आफ्नो ठाउँबाट यो आज रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको लागि हामी जसरी हस्ताक्षर गरिरहेका छौँ, आज लाग्छ देशै रासोपामय भएको छ। यो अभियानमा निरन्तरता साथ दिन सम्पूर्ण देशवासीहरूमा र नुवाकोटवासीहरूमा हार्दिक अनुरोध गर्छु। हस्, thank you very much.
धन्यवाद।
देशका नेताहरू अलि नै उ भएर नि हाम्रो देशमा अलि राम्रो कानुन नभएर जे होस् जे निर्दोषीलाई चाहिँ दोषी ठहराएर दोषी चाहिँ उ भएर नै
तपाईँको दृष्टिकोणमा सभापति रवि लामिछाने निर्दोष नै हुन्?
निर्दोषै हुनु।
भए पनि तपाईँ नुवाकोटदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय काठमाडौँसम्म आइपुग्नु भएको छ। यो तपाईँले के सोचेर आउनुभयो? तपाईँलाई भन्दा बढी दुःख सभापतिलाई गरेको छ भन्ने हो तपाईँको?
एकदमै हामीलाई भन्दा धेरै नै दुःख भोग्नु भएको छ नि। आफू निर्दोष भए भए पनि आफूले धेरै नै दुःख भोगेर केही प्रमाण जुटाएर यो दोषी नै हो भनेर ठहराउन सक्नु पर्यो, होइन भने के कुनै प्रमाण बिना नै दोषी भइरहनु भएको छ नि त। त्यो गर्नु एकदमै गलतै ठानेरै आएको।
सभापति निर्दोष हुनुहुन्छ भन्नेमा तपाईँ के ढुक्क हो?
एकदमै ढुक्कै छु। उहाँ निर्दोषै हुनुहुन्छ, तर दोषीलाई चाहिँ कारवाही होस्, निर्दोषी चाहिँ न्याय होस् है भन्ने।
कतिपयले यो उहाँमाथि राजनीतिक प्रतिशोध साधियो, अहिलेका नेताहरूले उहाँलाई दुःख दिनलाई मात्रै यो खोजे भन्ने कुरा पनि छ।
हजुर, दुःख दिनलाई खोज्नु भएको हो, उहाँहरू मिलेर नै गर्नु भएको हो।
हुन्छ दिदी, अन्त्यमा कसरी तपाईँ यहाँसम्म आइपुग्नुभयो? सभापतिलाई यहीँबाट एउटा कुनै सन्देश दिनु पर्यो भने तपाईँको तर्फबाट के भन्नुहुन्छ?
निर्दोष छिटोभन्दा छिटो न्याय होस्, जनताहरू आफ्नै साथमा छन्, नआत्तिनु, ढिलो चाँडो एक दिन अवश्य न्याय पाउनुहुन्छ।
हस्, धन्यवाद दिदी। कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम?
म सुरुमा मेरो परिचय सब पुरा परिचय दिनुपर्दा नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 3 हुल्लेमा घर भई पनि हाल अहिले काठमाडौँ कोटिङ माइपोखरी वार्ड नम्बर 7 मा बसिरहेको छु।
कति वर्षको हुनुभयो बुवा?
म वर्ष 83 को मान्छे।
अनि आनन्दले सुत्या भयो हुन्थ्यो यो उमेरमा, 83 वर्षको उमेरमा दुःख गरी गरी यहाँ पार्टी कार्यालय किन धाउनु भएको?
होइन, आनन्दभन्दा आत्माले मानेन, म बिरामी पनि छु। त्यसले हुनाले त्यो पनि व्यथाको पनि प्रवाह नगरिकन रवि लामिछानेलाई मैले रेडियो मोबाइल हेरे भरमा उहाँको म नजिक पनि छैन, छिमेकी पनि होइन, नजिकै परिचय भइरहेको पनि होइन, तर उहाँले गरेको कार्य देख्दाखेरि ललितका छोरा जनतालाई बेच्नेहरूले, दलालीहरूले विदेशमा गएर बेचेर बेतलबी बसेर रुवाएर घर फर्किन नपाउने, त्यहाँ तलब पनि नपाउने काम पनि नपाउने
कसले गरेको हो त्यस्तो?
यस्तो कसले गर्यो भने यी दलालीहरूले कसले गर्यो भन्ने कुरा एउटा मात्रै भन्नु मिल्दैन। ती सम्पूर्ण दलालीहरूको होइन, गर्ने जतिले गरे, नगर्ने गरेनन्, गर्ने जतिले गरे।
नुवाकोटदेखि यहाँ आउनु भएको छ, तपाईँको हातमा म कपी देखिरहेको छु, त्यो सन्देश लिएर आउनु भयो कि के हो?
हजुर हजुर
तपाईँको हातमा एउटा कपी देखिरहेको छु, नुवाकोटदेखि आउनु भएको छ, सन्देश बोकेर आउनु भयो कि के हो?
हजुर, मैले।